नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोली पछिल्ला केही दिन यता खासै लयमा देखिँदैन। युएमा एक दिवसीय श्रृङ्खला खेलिरहँदा नेपाल, अमेरिका र युए सम्मिलित श्रृङ्खलामा नेपाली टोली लगातार तेस्रो हार बेहोरिसकेको छ। नेपालको ह्याट्रिक हारले समर्थक निराश छन्। नेपाल, अमेरिका र युए सम्मिलित श्रृङ्खलामा नेपाली खेलाडीले बलिङ र ब्याटिङ दुवैमा जादु देखाउन सकिरहेका छैनन्। टी20मा ठिकठाक रहेको नेपाल एक दिवसीयमा लय समात्न सकेको छैन। यसले नेपालको लिग 2 मान्यतादेखि विश्वकप पुग्ने उद्देश्यमै चिन्ता जन्माइदिएको छ। तेस्रो पटक टी20 विश्वकपमा स्थान सुरक्षित गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली एक दिवसीय विश्वकप खेल्न चाहन्छ। तर सन् 2027मा हुने एक दिवसीय विश्वकप खेल्ने लक्ष्य राखेको नेपाली टोलीको प्रदर्शनले भने चिन्ताको अवस्था सिर्जना भइरहेको छ। अब नेपालले श्रृङ्खलाको अन्तिम खेलमा बुधबार युएईसँग खेल्दैछ। आगामी खेलबारे अनुमान गर्नु पहिले यस पहिलेका पराजयलाई सूक्ष्म विश्लेषण गर्दा कस्तो देखिन्छ त अवस्था? पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको फराकिलो हार बेहोर्न पुग्यो। 262 रनको लक्ष्य पन्छ्याएको नेपाल 39 ओभर 1 बलमा अल आउट भयो। यो नतिजाले नेपाल ब्याटिङमा चुकेको प्रष्ट देखिन्छ। दोस्रो खेलमा नेपाल युएईसँग 5 विकेटको हार बेहोर्न पुग्यो। 300 बलमा नेपालले 233 रनको लक्ष्य दिँदा युएले 43 ओभर 3 बलमा भेट्टाउँदै खेल आफ्नो पक्षमा पार्यो। यस खेलमा नेपाल बलिङमा चुकेको स्पष्ट छ। तेस्रो खेलमा नेपाल अमेरिकासँग 4 विकेटले पराजित भयो। 271 रनको प्रतिस्पर्धात्मक लक्ष्य अमेरिकाले 49 ओभरमा पूरा गर्दै खेल जित्यो। यहाँ पनि नेपाली बलरले जादु देखाउन सकेनन्। तीन खेलको नतिजाले केही स्पष्ट पार्छ भने नेपाली क्रिकेट खेलाडीलाई टी20 बाहेकका एक दिवसीय र टेस्ट फर्म्याटमा अनुभव कम भएको छ। खेलाडीको प्रदर्शन नै निहाल्ने हो भने चौका छक्का र विकेटका लागि खेलेको देखिन्छ। टी20 खेल्ने बानीले एक दिवसीय फर्म्याटमा खेल्न हतार मानसिकता खेलाडीमा हाबी भएको स्पष्ट छ। एक दिवसीयमा 50 ओभर अर्थात् 300 बल खेल्नुपर्ने हुन्छ। नेपाली क्रिकेट टोली घरेलुदेखि अन्तर्राष्ट्रियसम्म टी20 फर्म्याटमै व्यस्त भएको पाइन्छ। लिग 2 का खेल बाहेक बाँकी समय नेपाली टोलीले विश्वभरको खेलमै केन्द्रित हुने गरेको छ। यो प्रमुख समस्यामूलक कारण हो। नेपाल क्रिकेट संघ क्यानले टी20 जस्तै एक दिवसीय र टेस्ट फर्म्याटका कार्यक्रमहरूलाई बढावा दिनुपर्ने देखिन्छ। घरेलु क्रिकेटमा एनपिएलदेखि प्रधानमन्त्री कपसम्म टी20 ढाँचामै खेल हुँदा मानसिक रूपमा पनि नेपाली खेलाडी ठूला पारीका खेल खेल्न नसकेका हुन्। त्यसैले पनि क्यानले लामो फर्म्याटतर्फ ध्यान दिन आवश्यक देखिन्छ। नेपाली क्रिकेटको सर्वोच्च निकाय क्यानले ग्रासरुटदेखि राष्ट्रियसम्म ठूला फर्म्याटका प्रतियोगितामा जोड दिनुपर्ने हुन्छ। जस्तो कि क्यानले रातो बल र सेतो जर्सीमा जय ट्रफीलाई अगाडि सारेको छ, तर औपचारिकता निभाउने प्रतियोगिता मात्रै बनेको छ। यसलाई अझ व्यापक र फराकिलो बनाउन सके नेपाली खेलाडीमा एक दिवसीय र टेस्ट खेल्ने मानसिकता बटुल्न सकिन्छ। अर्कोतर्फ वडादेखि पालिका र जिल्ला हुँदै केन्द्रसम्मको क्रिकेट संरचनालाई 50 ओभरको बनाउन सके राम्रो हुन्छ, किनकि सानै उमेरदेखि 50 ओभर वा त्योभन्दा माथिको ओभर खेल्ने बानी खेलाडीमा बसाउँदा अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रो नतिजा निकाल्न सक्छन्। क्यानले एउटै राष्ट्रिय टोलीलाई महत्त्व दिइरहेको छ। टी20 खेल्ने खेलाडी पनि उही र एक दिवसीयमा पनि उही। यसमा क्यानको विशेष ध्यान जानुपर्ने देखिन्छ। टी20 र एक दिवसीय खेल्ने छुट्टा छुट्टै टोली बनाउने र मिश्रित टोली बनाउन सके नतिजा राम्रो आउन सक्छ। जस्तो कि विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतले सूर्यकुमार यादवको कप्तानीमा टी20 र शुभमन गिलको कप्तानीमा एक दिवसीय टोली घोषणा गर्छ, जहाँ आंशिक बाहेक प्राय खेलाडी फेरबदल हुन्छन्। उसो त क्यानले नेपाल ए टोली पनि घोषणा नगरेको होइन। यसलाई थप व्यावहारिक रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। अघिल्लो पटक 12 खेलमा 11 खेल जितेर लिग 2 मान्यता जोगाएको नेपाली टोलीमा 8 भने छ, तर संयमित हुनुपर्ने देखिन्छ। यसपटक नेपालले 19 खेल खेलिसक्दा 17 खेल खेल्न बाँकी छ। अङ्क तालिकामा 12 अङ्क जोडेर पुछारको 7औं स्थानमा रहेको नेपालको यात्रा कठिन बनिरहेको त छ नै। 12 खेलमा हार र 5 खेलमा जित हात पारेको नेपालले बाँकी खेलमा चमत्कारिक प्रदर्शन गर्नुपर्ने पनि छ। 34 अङ्कसहित लिग 2 अङ्क तालिकाको शीर्ष स्थानमा अमेरिका रहेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।